जसरी 13-14 गते गएका थियौँ त्यसरी नै जाँदैछौँ। हाम्रो माग त्यही तीनवटा नै रहेको छ। एउटा, यसमा जिम्मेवारपूर्वक यसको लागि आवश्यक अनुसन्धान गर्नको लागि गृहमन्त्रीज्यूले यथेष्ट त्यसको स्थान छोडिदिनुपर्छ र यसको लागि अरूलाई छानबिन गर्नको लागि आफू पछि हटेर स्पेस दिनुपर्छ भन्ने हो, राजीनामा दिएर। त्यसै गर्दा अभियोग र प्रश्न गृहमन्त्रीज्यूमा उठेकोले गर्दा गृहमन्त्रीज्यूले आएर जवाफ दिने होइन। परिवारको कुनै सदस्यमा प्रश्न उठ्दै गर्दाखेरि अभिभावकले आएर जिम्मेवारी लिन्छ कि अबदेखि अनुशासन रहनेछ है भनेर। त्यसैले गर्दा अहिले सरकारको अभिभावकको रूपमा रहनुभएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आएर सदनमा मेरो मन्त्रीहरूले बदमासी गरेको छ कि छैन, छ भने अनुसन्धानमा सघाउने छु, छानबिन समिति बनाउन सघाउने छु भनेर त्यस्तो किसिमको एउटा जिम्मेवारीपूर्वक अभिभावकत्व निर्वाह गरेर त्यहाँ उपस्थित भएर उहाँले बोल्नुपर्छ भन्ने दोस्रो बुँदा। र तेस्रो बुँदा चाहिँ हेर्नुहोस्, यो एउटा कुरामा हामी अलिकति उदार भएर के फराकिलो भएर के सोचौँ भने यो एउटा व्यक्ति जो गृहमन्त्री हुनुहुन्छ, जुन एउटा दलको केन्द्रीय सदस्य हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँको मात्र कुरा होइन है, होइन, यो कुरा यो प्रकरणको कुरा हो। देशमा यसरी दैनिक रूपमा केही मान्छेहरू ठगिरहेका रहेछन्, ठग्न बाध्य भइरहेका रहेछन् र ज्यान जोखिममा राखेर बाहिर होइन, गलत र यसलाई अनौपचारिक तवरले बाहिर गइरहेका रहेछन्। त्यसलाई रोक्नुपर्छ, त्यो नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो माग त्यो हो। हामी त्यतातिर केन्द्रित छौँ। त्यसैले गर्दा तपाईँहरूले समाचार सम्प्रेषण गर्दै गर्दा एउटा स्पष्ट कुरा के राखेर सघाइदिनुहोस् भने यो एउटा व्यक्तिको पछाडि हामी लागेकै होइन, होइन। यो ठाउँमा रमेशजीको ठाउँमा अरू कुनै हुनुभएको भए मान्छे विदेश गएको कुराको विरोध गरे हो र हामी होइन नि, मान्छे पैसा तिरेर ठगिएर विदेश गएको भन्ने कुराको विरोध गरे हो, होइन। त्यो बेलामा त झन् धेरै मान्छे गयो भन्ने कुराले यो पनि देखाउँछ कि सहजै जान सकिँदो रहेछ त्यो बेला।